हेलो गाइज, आज हामी सल्यानी एयरक्राफ्टमा सरर पारी घुम्न आइरहेका छौँ। हामीसँगै
म पनि छु।
जाउँ ल। हामी आज पुरा होइन शारदा खोला
जाएन।
त्यति गहिरो त छैन नि यता भाइ, त्यति गहिरो छैन के? पहिला नि छन् कहाँ?
के छ अनि के चलिरहेछ यो? के पुरा ड्राइभर भएर होइन, अब त्यो त अब बाहिरबाट गर्नु पर्थ्यो, पुरा कभर सभर हालेर काँच साँच हालेर तपाईँले त डरै गरिदिनु भयो त यार। जो भन्नुभएको थियो त्यो ठ्याक्कै गरिदिनु भयो यार।
जो पनि भन्दा पनि हल्का पोइन्ट
हल्का भन्नाले पनि अब एयर बनाउँछु भनिसकेपछि भइसक्यो नि यार, तयार भइसक्यो। म खुद चढिरहेको छु अहिले। कतिजनासम्म बस्न पाइन्छ यसमा?
12 जनासम्म हो, 12 जना हो, चढ्न चाहिँ 16 जना 17 जनासम्म।
12 जना, 16-17 जनासम्म चढ्न पाइयो है। यो पुरै फलामको बन्यो है।
फलामको पुरै टोटल।
सिट ल अहिले चाहिँ एकदम राम्रो। अहिले हाम्रो कहिलेदेखि सञ्चालनमा आयो यो?
10 गतेदेखि।
10 गतेदेखि,
पुसको 10 गतेदेखि।
पुसको 10 गतेदेखि। ठिकै छ। कन्ट्रोल सबै यहीँबाट हुन्छ है?
यहीँबाट हुन्छ।
ए यहाँ पुरा कम्प्युटरहरू रहेछ। योबाट के हुन्छ त नि?
अनि अब यो हामीले प्रोग्रामिङ गरिरहेको छौँ,
ए ल, अझै यसमा काम त बाँकी छ है।
बाँकी नै छ।
दामी यार, यो चाहिँ अब अलिकति पानीको चाहिँ अलिक सानो भयो। ल खुसी लाग्यो आज चाहिँ टक्क लगाएर घुम्दै फिर्दै शिवरात्रिको दिनमा चाहिँ भाइ विजयसँग पनि भेट भयो।
शिवरात्रि 9 माघी पर्व।
शिवरात्रि नै माघी।
यार अब होइन यस्तो होइन, विजय राणा होइन वैज्ञानिकसँग भेटेपछि के बोल्छु के बोल्छु होइन, मासुको जिब्रो कता जान्छ कता जान्छ यार, थाहै पाइन्न यार, के गर्ने यार, अब यस्तै हो।
माघी पर्व।
ठिक छ, अब हामी अब एउटा छोटो मिठो भिडियो आगामी दिनमा एउटा लिएर आउनेछौँ विजय भाइसँग। अहिले चाहिँ हल्का अब रमाइलो गरौँ भनेर चाहिँ आज माघे होइन, फेरि फेरि शिवरात्रि भन्ला कि शिवरात्रि भन्दाखेरि माघीको चाहिँ अब रमाइलो भयो।
माघी।
तल शङ्खबारतिर पनि गइयो, डुङ्गा ठुङ्गा पनि चढियो, एक दिन बसेर मिठा कुराकानी गरौँला होइन।
ल
अहिले लास्ट हो, अब आज दिनभरि सञ्चालनमा छ डुङ्गा त।
दिनभरि छ।
ए ल, कतिसम्म अब ल त्यो सबै पछि कुरा गरौँला होइन। ल जाउँ त फेरि, के एकछिन बस्ने हो?
बस्ने भन्दा नि अब ल फेरि पाल्लोबाट डुङ्गा तान्ने होला।
ए पाल्नपट्टि है। ल ठिक छ, फेरि डुङ्गा चढ्यो, रमाइलो भयो। ल एक दिन भेटेरै कुराकानी गरौँला है।
ल ल ल।
ल।